हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। आजको विषयवस्तु चाहिँ समग्र तलब तथा ज्याला सूचाङ्कमा भएको परिवर्तन, जुन नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हालसालै चाहिँ समग्र आधार वर्षमा चाहिँ तपाईको जुन प्रकारको परिवर्तन गरेको छ, यसको मापनको निम्ति चाहिँ जुन प्रकारको परिवर्तन ल्याएको छ, त्यो परिवर्तनको बारेमा चाहिँ के कस्तो अपडेट भएको छ, यो बारेमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला, जसले गर्दा चाहिँ हजुरको ज्ञानमा चाहिँ पूर्णता आउने चाहिँ मैले विश्वास गरेको छु। र आजको विषयवस्तुलाई चाहिँ ढिला नगरिकन चाहिँ म अगाडि बढाउन चाहन्छु र भिडियोतर्फ चाहिँ हजुरलाई अगाडि बढाउन चाहिँ म अनुमति लिन्छु। यी विषयवस्तुको बारेमा चाहिँ हामीले जानकारी प्राप्त गर्ने क्रममा चाहिँ समग्र तपाईको अबको जुन तलब तथा ज्याला सूचाङ्क प्रकाशन गर्ने बेलामा चाहिँ तपाईको आधार वर्षको रूपमा चाहिँ तपाईको समग्र आर्थिक वर्ष 2081/80-81लाई चाहिँ आधार मान्ने भनेर चाहिँ यसमा चाहिँ समावेश गरेको स्थिति छ भने त्यसै गरी तलब तथा ज्याला सूचाङ्कको आधार वर्ष अद्यावधिक गरी 2080-81 कायम गरिएको र तपाईको अर्थतन्त्रमा आएको जुन संरचनागत परिवर्तनसँगै रोजगारीको स्वरूपमा आएको फेरबदललाई समेत ध्यानमा राखी सूचाङ्क चाहिँ निर्माण प्रयोग गर्ने चाहिँ तपाईको हुने जुन भाराङ्कलाई चाहिँ तपाईको अद्यावधिक गर्न नयाँ आधार वर्ष चाहिँ परिवर्तन गरिएको हो भनेर चाहिँ यसमा स्पष्ट पारिएको स्थिति छ भने त्यसै गरी चाहिँ तपाईको हालसम्म तलब तथा ज्याला सूचाङ्कको आधार वर्ष चाहिँ तपाईको आर्थिक वर्ष 2000 चाहिँ तपाईको 61-62लाई चाहिँ तपाईको कायम गरिरहेको स्थिति थियो भने त्यसै गरी चाहिँ हामीले अर्को महत्त्वपूर्ण विषयवस्तु के पनि बुझ्न जरुरी छ भने तपाईको राष्ट्रिय तथ्याङ्क कार्यालयले सम्पन्न गरेको नेपाल लेबर फोर्स सर्वे तपाईको 2017-18 मा तपाई उपलब्ध तपाईको नेपाल स्तरीय औद्योगिक वर्गीकरण Nepal standard industrial classification NSIC तथा नेपाल तपाईको स्तरीय पेसागत वर्गीकरण अर्थात् तपाईको Nepal standard classification of occupations NSCO अनुसारको नतिजाको आधारमा तपाईको जुन भाराङ्कलाई चाहिँ तपाईको अद्यावधिक गरिएको स्थिति छ भने त्यसै गरी चाहिँ तलब तथा ज्याला तपाईको छोटो अवधिमा परिवर्तन नहुने भएकोले तपाईको मासिक रूपमा तपाईको जुन गणना हुँदै आएको तलब ज्याला तथा सूचाङ्क अब चाहिँ तपाईको त्रैमासिक अर्थात् तपाईको 3-3 महिनामा चाहिँ तपाईको गणना गर्ने भनेर पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी बुझ्ने क्रममा हामीले अर्को महत्त्वपूर्ण के कुरा पनि बुझ्न जरुरी छ भने तपाईको सूचाङ्क निर्माण गर्न तपाईको मोडिफाइड लेफर्स मेथडको जुन विधिलाई चाहिँ तपाईको प्रयोग गरिएको छ भनेर चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ भने जुन पुरानो जुन एउटा गणनाको जुन तपाईको एउटा विधि थियो त्यसलाई चाहिँ मोडिफाइड गरेर चाहिँ नयाँ विधि चाहिँ अवलम्बन गरेको स्थिति छ भने यसले चाहिँ तपाईको यथार्थ वास्तविक तपाईको नतिजा एवं तपाईको जुन सूचाङ्क चाहिँ गणनामा चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउने भनेर पनि यसमा चाहिँ हामीले चाहिँ विश्वास गर्नुपर्ने चाहिँ आवश्यकता छ भने त्यसै गरी चाहिँ तपाईको यस विधि अनुसार चाहिँ तपाईको म्याच्ड सिम्पल स्याम्पल मेथडको चाहिँ तपाईको सिद्धान्त बमोजिम आधार वर्षमा छनौट गरिएको नमुनाको तलब तथा ज्याला त्रैमासिक रूपमा सङ्कलन गरी प्रत्येक तपाईको पेसागत तपाईको कामहरूको अघिल्लो तहको सूचाङ्क निर्माण गर्ने गरिन्छ भने यो सूचाङ्कलाई चाहिँ तपाईको पहिलो चरणमा उस्तै प्रकृतिको पेसा को ज्यामितीय तपाईको औसत हैन तपाईको अनवेटेड तपाईको ज्यामितिक एभरेज भन्छ निकालेर चाहिँ यसको चाहिँ गणना गर्ने गरिन्छ भने त्यसै गरी चाहिँ अर्को भनेको दोस्रो चरणमा उक्त सूचाङ्कलाई भाराङ्कले गुणन गरी माथिल्लो तह अर्थात् तपाईको हायर लेभलमा प्रादेशिक, औद्योगिक, पेसागत तथा तपाईको राष्ट्रिय तपाईको सूचाङ्क निर्माण गर्ने गरिन्छ। यसमा देखा पर्ने नयाँ पेसालाई समावेश गर्ने तथा हराउँदै गएका पुरानो पेसालाई चाहिँ तपाईको प्रतिस्थापन गर्ने व्यवस्था पनि यसमा चाहिँ उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी अर्को बुझ्ने क्रममा चाहिँ तपाईको नयाँ आधार वर्षमा तपाईको आधारित तपाईको सूचाङ्क औद्योगिक वर्गीकरण, पेसागत वर्गीकरण र प्रदेशगत वर्गीकरण गरी तीनवटा चाहिँ तपाईको ढाँचामा चाहिँ प्रकाशन गर्ने चाहिँ व्यवस्था गरेको स्थिति छ भने त्यसै गरी आर्थिक वर्ष 2000 तपाईको 81-82 को पहिलो त्रैमासिकको सूचाङ्कसँगै तपाईको पुरानो श्रृङ्खला जुन ब्याक लिङ्क्ड सिरिज थियो त्यसलाई चाहिँ तपाईको आर्थिक वर्ष 2000 तपाईँको 81-82 को असोज मसान्तको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको तालिकामा समावेश गरिएको स्थिति पनि छ भने त्यसै गरी औद्योगिक, पेसागत र प्रदेशगत वर्गीकरणको तल्लो तहमा नमुना तपाईको सङ्कलन कम रहेको उपलब्ध तपाईको ब्याक लिङ्क सिरिजको कन्फिडेन्स लेभल कम भएको हुनाले सोही अनुसार प्रयोग गर्न हुन चाहिँ यसले चाहिँ अनुरोध गरेको स्थिति छ भने यो पहिलो चरणमा चाहिँ जुन कार्यान्वयनको स्थितिमा केही तपाईको चुनौतीहरू केही तपाईँको त्यसको नीतिगत रूपमा चाहिँ केही परिवर्तन गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ केही तपाईँको सल्लाह गाइडेन्सहरू पनि दिएको स्थिति छ भने त्यसै गरी नयाँ सूचाङ्क गणना गर्दाखेरि तपाईँको सबै प्रदेशका 30वटा जिल्लास्थित बजार क्षेत्रबाट चाहिँ रहेका सबै तपाईँको औद्योगिक, इन्डस्ट्रियल तथा पेसागत समावेश गरी तपाईँको जम्मा तपाईँको 1025वटा चाहिँ संस्थाबाट तपाईँको 5286 प्रकारका पद जुनसँग सम्बन्धित तथ्याङ्क सङ्कलन गरी सूचना चाहिँ निर्माण गर्ने गरिएको स्थिति चाहिँ यसमा उल्लेख गरिएको स्थिति छ भने त्यसै गरी यसअघिको सूचाङ्क गणना गर्दा 11वटा चाहिँ बजार केन्द्रबाट चाहिँ तलबको हकमा तपाईँको 6 प्रकारका संस्था एवं हिसाबले भन्ने हो भने निजामती सेवा, सार्वजनिक संस्था, बैङ्क तथा वित्तीय संस्था, सेना, प्रहरी, शैक्षिक संस्था र निजी संस्थाहरू गरेर चाहिँ 6वटा तपाईँको संस्थाबाट चाहिँ यसको तथ्याङ्क सङ्कलन गर्ने स्थिति थियो भने त्यसै गरी चाहिँ तपाईँको अहिले चाहिँ परिवर्तन गरेर चाहिँ तपाईँको 11वटा चाहिँ बजार केन्द्रबाट चाहिँ तपाईँको तलबको जुन तथ्याङ्क हो त्यसको सङ्कलन गर्ने चाहिँ स्थिति रहेको छ भने त्यसै गरी चाहिँ तपाईँको ज्यालाको हकमा 3 प्रकारको औद्योगिक वर्गको ज्याला दर तपाईँको कृषि उत्पादन र निर्माण क्षेत्र गरी तपाईँको 900वटा समूह अन्तर्गत चाहिँ तथ्याङ्क सङ्कलन गरिरहेको स्थिति पनि छ। र त्यसै गरी चाहिँ तपाईँको नयाँ आधार वर्षमा चाहिँ तपाईँको आधारित तपाईँको जुन सूचाङ्क गणनाबाट चाहिँ तपाईँको प्रयोगकर्ताहरूलाई थप सहज हुनुका साथै अन्य मुलुकसँग अन्तर्राष्ट्रिय स्तरमा समेत तुलना गर्न चाहिँ सहयोग हुने भयो र सँगसँगै नयाँ सूचाङ्क थप बृहत एवं तपाईँको विश्वसनीय, तपाईँको सान्दर्भिक हैन, प्रभावकारी एवं हिसाबले भन्ने हो भने प्रयोगकर्ता मैत्री रहने र आय आर्जन तथा उत्पादनको लागत सम्बन्धी निर्णय लिन पनि एकदमै महत्त्वपूर्ण हुने चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अपेक्षा लिएको छ भने यसरी नै हामीले पनि यसको फाइदा एवं तपाईँको यसको प्रभावकारिता, विश्वसनीयतामाथि चाहिँ हामीले यसरी चाहिँ जानकारी प्राप्त गर्नु पर्यो। र हजुरलाई चाहिँ आजको विषयवस्तु चाहिँ कस्तो लाग्यो हजुरले चाहिँ कमेन्टमा चाहिँ लेख्न चाहिँ नबिर्सिनु होला। र सँगसँगै तपाईँको आर्थिक वर्ष तपाईँको 80-81लाई चाहिँ अब आगामी दिनमा तपाईँको तलब तथा ज्याला सूचाङ्क सम्बन्धी अर्को तपाईँको निर्णय नभएसम्मको लागि चाहिँ यसलाई नै आधार वर्षको रूपमा चाहिँ तपाईँको समग्र इन्डिकेटरहरू चाहिँ यसमा गणना हुनेछ र यी विषयवस्तुहरूलाई चाहिँ हामीले विस्तृत रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ, किनभने समय परिवर्तनशील छ। समय परिवर्तनशीलसँगै हामी पनि परिवर्तन भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र यी कुराहरूलाई बुझिसकेपछि समग्र तपाईँको अर्थशास्त्रका विषयवस्तुसँग हामीले चाहिँ नलेज प्राप्त गर्नको निम्ति चाहिँ हामीलाई सहज हुने चाहिँ मैले अपेक्षा गरेको छु। र सँगसँगै आजको विषयवस्तुलाई चाहिँ म यहीँ नै अन्त्य गर्न चाहन्छु र आगामी दिनहरूमा पनि महत्त्वपूर्ण विषयवस्तुको बारेमा चाहिँ जानकारी ल्याएर हजुरमा चाहिँ म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।